अब उसको छुट्ने बेला भयो, मजाले जाऊ काठमाडौँ पुगेर मासु भात खानु। मैले पनि मासु भात खुवाएँ, ल मैले मासु भात खुवाएको नि त होइन, मासु भात खायो कति दिन मासु भात खायो नि त, 3 दिन 4 दिन मासु भात खायो।
3 दिन 4 दिन एकैछिन
यो गाडी चाहिँ हामीले हल्का कस्तो बेहोरा देखायो तर केही छैन होइन, छैन। ल मजाले जाऊ, ल हात मिलाउनु मलाई, ल गइहाल, ल लगिहाल्नु उसलाई, मैले के गरिसक्यो, लगिहाल्नु।
म धेरै मिस गर्छु जेरीलाई। उसले जान छैन मलाई।
ल ल ल
ल ब्रदर लाग्दिएको है त। सो गाडी हाम्रो आइसक्यो है, हामीले गाडी चाहिँ अलिक पर थियो, स्ट्यान्डमा जान्छु।
लाग्यो
Thank you Jerry brother, ल लाग्दिएको है त।
ल ल ल ल मजाले जाऊ, ल ल ल ल ल ल ल जाऊ, ल बाई।
ल फेरि भेट्नेछौँ छिटै। And thank you so much सबै चिजको लागि, यो कपालको लागि, सबै चिजको लागि। ल बिस्तारै लाग्यो है त। ल ल हिरो देखिरहेको छ है, हाम्रो दुईजना गेस्टहरू हुनुहुन्छ है।
हिरो
धेरै टाइम दिनुभयो मलाई, चिया सिया बनाएर खुवाउनु भयो। पोडकास्ट गर्ने सामानहरू चाहिँ यहाँ रहेको छ, ट्राइपोडहरू रहेको छ। मैले माइक चाहिँ राखिसकेँ। एन्ड हाम्रो यो माइक यता छ, यो चाहिँ हाम्रो यसलाई चाहिँ लेजिस्टिक भनेर भन्ने गरिन्छ होइन। सो यिनीहरू चाहिँ मैले राख्न लाग्छु अब। एन्ड हाम्रो जेरी ब्रदर यता हुनुहुन्छ, जेरी ब्रदर रेस्ट गर्दै हुनुहुन्छ। सो यो चाहिँ जेरी ब्रदरको चस्मा हो, जुन चाहिँ जेरी ब्रदरले भिडियोको लागि किन्नुभएको थियो। एन्ड जेरी ब्रदर यही लगाएर चाहिँ कुल देख्नुहुन्छ होइन। सो म पनि कुल देखेँ होला, I hope कुल देख्यो होला, कस्तो देख्यो भन्नु होला होइन। सो हामी अब लाग्न लाग्छौँ। Thank you so much दाइ, अलिक भ्लगमा नि यसो आइदिनु भयो, एकदम खुसी लाग्यो मलाई।
Have a nice meeting. I hope we will meet soon.
छिटै भेट्नेछु भाइ।
हाम्रो भाइ चाहिँ है दिपेश भाइ एकदम मजाको भाइ।
अब ब्रदरसँग जाँदैछौँ हामी अब।
किन छिटै छिटै छिटै
कस्तो लाग्यो मसँग टाइम बिताउनु पाउँदाखेरि?
रमाइलो लाग्यो यार।
रमाइलो लाग्यो? साँच्ची रमाइलो लाग्यो?
मेरो टाइममा जे नि गर्नु।
प्लिज क्या, प्लिज थम्नेलहरू थम्नु क्या।
अँ नो नो अँ नो ब्रो नो, जाऊ जाऊ जाऊ, गइहाल गइहाल गइहाल, कुदिहाल गइहाल।
हाम्रो सागर ब्रदर हुनुहुन्छ, हाम्रो जेरी ब्रदर हुनुहुन्छ, एन्ड म यता छु।
हजुर हजुर,
हामीले यहाँ पोडकास्ट गऱ्यो, हल्का फुल्का नास्ता गऱ्यो। Thank you so much brother, thank you so much brother.
okay.
हिजो मैले सिकेको यार यसरी भ्लगिङ गर्नुपर्छ भनेर, यसरी यस्तो गरेर यस्तो गरेर लास्टै सजिलो हुन्छ, कम्फर्ट हुने रहेछ क्या।
ए अँ, यसरी गर्नुपर्छ है, सजिलो हुन्छ क्या यस्तो यस्तो।
धीरज ब्रदरले सिकाएको मलाई, अनि जेरी ब्रदरले, धीरज अनि जेरी ब्रदरले सिकाउनु भएको यसरी गर्नुपर्छ।
जेरीलाई चाहिँ मैले सिकाएको।
रुङमाङले सिकाएको भन्नु, रुङमाङ दाइले सिकाएको
रुङमाङ
विश्वास।
त्यस्तो विश्वास, तिमी सोझो छौ क्या, तिमी अति सोझो छौ।
हो। हो, म सोझो छु साँच्ची?
सोझो छौ साँच्चै। यत्रो कति हामीले 2 घन्टाको पोडकास्ट गर्दाखेरि तिमी अति सोझो मान्छे लाग्यो मलाई साँच्चै।
अँ साँच्ची? कस्तो सोझो भनेको कस्तो?
सोझो भनेको पत्याइहाल्ने कुराहरू त्यस्तो पत्याउनु हुँदैन क्या, कति कुराहरू फेक हुन्छ क्या।
म त लाग्दिनँ मलाई त।
जस्तै
So thank you so much केटा हो, एकदम मजा आयो मलाई पोडकास्ट गरेर है। यो पोडकास्ट भ्यू, यो भ्लग चाहिँ कहिले थाहा भएन होइन, तर पोडकास्ट छिटै आउँछ, किनभने पोडकास्टमा मेरो पनि कन्टेन्ट छैन। So thank you so much.
तिमी जाँदा एकछिन, तिमी जाँदा
ल जाम, ल निस्किम, ल एउटा फोटो खिचौँ ल।
उसँग त धेरै भेट्नुपर्ने छ। एउटा फोटो खिचिदिउँ न केटा हो, ल ल केटा एउटा फोटो खिचिदिउँ टक्क यहाँ बसेर मेमोरीको लागि होइन।
यहाँ यहीँ खिच्ने।
यही चरा खिच्दा नि हुन्छ।
हिरो
हिरो देखिरहेको छ है, हाम्रो दुईजना गेस्टहरू हुनुहुन्छ है। हेलो एभ्रिवान, म चाहिँ अब बसको नम्बर खोजिरहेको छु यहाँबाट चाहिँ अब केटिएमको बसको लागि। सो विष्णु दाईसँग सोधेको, विष्णु दाईहरूसँग छैन है? छैन है। So thank you so much Vishnu दाई, हजुरले धेरै टाइम दिनुभयो मलाई, चिया सिया बनाएर खुवाउनु भयो। हजुरले नै धेरै बनाउने चिजमा धेरै टाइम दिनुभयो होला मेरो विचारमा यताउता गर्नको लागि। हजुरले नै भनौँ न धेरै टाइम दिनुभयो यताउता। Thank you so much दाई त्यसको लागि, केहरूको लागि। अब आज त म जान लाग्छु दाइ आज।
गइहाल, कुदिहाल, गइहाल होइन
कोही अहिले होइन, अब त्यो जेरी ब्रदर्सकै मलाई भगाउनेमा लागिरहेको छ। किन त्यस्तो, किन त्यस्तो हेर, यस्तो माया, यति धेरै माया नदिनु ल।
हो।
ल हुन्छ ल, ओके दाइ ल। हजुरसँग छैन नम्बर है। सो हेलो एभ्रिवान, म चाहिँ अब मेरो सामानहरू प्याक गर्दैछु। मेरो पोडकास्ट गर्ने सामानहरू चाहिँ यहाँ रहेको छ, ट्राइपोडहरू रहेको छ। मैले माइक चाहिँ राखिसकेँ। एन्ड हाम्रो यो माइक यता छ, यो चाहिँ हाम्रो यसलाई चाहिँ लेजिस्टिक भनेर भन्ने गरिन्छ होइन। सो यिनीहरू चाहिँ मैले राख्न लाग्छु अब। एन्ड हाम्रो जेरी ब्रदर यता हुनुहुन्छ, जेरी ब्रदर रेस्ट गर्दै हुनुहुन्छ। म चाहिँ अब प्याक गर्दैछु मेरो सामानहरू, अब जानको लागि रेडी हुँदैछु। मैले टिकट पनि काटिसकेको छु। अब सामानहरू चाहिँ अब प्याक अब सबै मिलाउँछु, त्यसपछि अब जानको लागि रेडी नै छु भनौँ न। अब यो मेन चाहिँ पोडकास्टको सामान चाहिँ प्याक गर्नु पऱ्यो, अरू त त्यस्तै हो होइन। पोडकास्ट सामान चाहिँ प्याक भएको छ, अरू सबै सामान प्याक अलरेडी भइसकेको छ। अब दाइ त हुनुहुन्छ विष्णु दाई, विष्णु दाइले मलाई धेरै सपोर्ट गर्नुभएको छ एन्ड हेल्प गर्नुभएको छ। Thank you so much Vishnu दाई। विष्णु दाई चाहिँ मेरो सधैँभरि अब याद आउनुहुन्छ। के बोल्नुहुन्छ विष्णु दाई, दुई शब्द के यसो नबोल्ने दाइ? ल ओके दाइ, ल ल हुन्छ दाइ। सो अब म चाहिँ सामानहरू प्याक गर्छु र रुमको सामान पनि मिलाउँछु र त्यसपछि जानको लागि त रेडी नै छु। 4-5, अहिले चाहिँ ठ्याक्कै 2 बजेको छ, अब 5 बजी चाहिँ गाडी चढ्नुपर्छ र जानुपर्छ। सो अब हामी अब निस्किन लागेको, हामी आफ्नो सबै सामानहरू राखिसक्यौँ मैले। र अब जेरी ब्रदर यता हुनुहुन्छ। ओ बिस्तारै जेरी ब्रदर, के भयो के भयो, किन जेरी ब्रदर लड्यो, लड गया, पोपट हो गया
लडे त म के गर्नु?
होइन, यो टाइटल। सो अब जान लाग्छ हामी, अब निस्किन लाग्छौँ है।
अब यहाँबाट निस्किन्छौँ। अब यहाँबाट अब हुन त अहिले टाइम कति भयो? टाइम चाहिँ अहिले ठ्याक्कै 2:40 भयो। गाडी चाहिँ 5 बजीतिर आउँछ होला। अब यस्तै अब अलिक छिटै निस्किन्छु, सायद जेरी ब्रदरसँग यताउता कतै जान्छु होला, कता जान्छु थाहा छैन होइन। सो सिन यस्तो छ, यहाँ हामी यतै बसिरहेको थियौँ, यतै सुट गऱ्यो। जेरी ब्रदर यता बस्नुभएको थियो एन्ड म यता बसेको थिएँ एन्ड सुट गऱ्यो, फोटोसोटो खिच्यो, खाजासाजा खायो, अब निस्किन्छ हामी। सो त्यही एउटा चस्मा रहेछ होइन। सो यो चाहिँ चस्मा लगाएर हो कस्तो देख्छु म। सो यो चाहिँ जेरी ब्रदरको चस्मा हो, जुन चाहिँ जेरी ब्रदरले भिडियोको लागि किन्नुभएको थियो। एन्ड जेरी ब्रदर यही लगाएर चाहिँ कुल देख्नुहुन्छ होइन। सो म पनि कुल देखेँ होला, I hope कुल देख्यो होला, कस्तो देख्यो भन्नु होला होइन। सो यो चाहिँ जेरी ब्रदरकै अब भिडियोको लागि किन्नुभएको थियो खासमा, अनि लाउनुहुन्छ भनौँ न। अहिले त्यतिकै पोडकास्टमा पनि यही लाउनु भएको थियो। जस चिल पोडकास्ट भयो, चिल कन्भर्सेसन भयो, रमाइलो भयो पोडकास्ट कन्भर्सेसन। यहाँसम्म आएँ, तरहरासम्म आएँ, धरानसम्म आएँ पोडकास्ट गर्नको लागि, रमाइलो भयो। 3 दिन हुन्छ आज जस्तो गऱ्यो, 3 दिन चाहिँ बिताएँ यहाँ ब्रदरसँग। 3 दिन चाहिँ बिताएँ, अब सकिसक्यो, अब चाहिँ जान लाग्छु। ल जेरी ब्रदर के थियो नि त, चस्मा निकालिहालेँ है मैले।
ल।
ल यो चस्मा चाहिँ मैले जेरी ब्रदरलाई पास गरेँ।
ल।
ल अब चाहिँ हामी जान लाग्छौँ मुनितिर। गइदिउँ ब्रदर। अब यहाँबाट हामी जाँदैछौँ। सो यो भनौँ न रुमबाट मुनि जाँदाखेरिको सिन यस्तो छ। यहाँतिर पेन्टिङ छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँतिर पेन्टिङ छ, यहाँतिर पनि पेन्टिङ छ। एन्ड जेरी ब्रदर चाहिँ अगाडि जाँदै हुनुहुन्छ। अब यहाँ जाँदैछौँ। ल दाइ अब हामी लाग्दिन्छौँ है दाइ। ल thank you दाइ। ओके विष्णु दाइ भेट्नुभयो।
के गर्नु खाजाको म दिउँ?
हुन्छ, खाजाको हुन्छ एकैछिन कति पऱ्यो भन्नु सुन्नु होइन, त्यही अनुसार। ओके दाइ अब जान लाग्छु। अब दाइलाई कति भयो के कसो भयो रेट सोध्छु र निस्किन्छौँ। अब हामी अब लाग्न लाग्छौँ। Thank you so much दाइ।
ल, have a nice meeting.
एउटा खालि भ्लगमा नि यसो आइदिनु भयो, एकदम खुसी लाग्यो मलाई भने।
I hope we will meet soon. हाम्रो भाइ चाहिँ छ नि दिपेश भाइ, एकदम मजाको भाइ, एकदम रमाइलो लाग्यो।
छिटै भेट्नेछु दाइ। thank you प्रवीण दाइ, हजुरले टाइम दिनुभयो।
ओके,
हजुरको यो भनौँ न हाम्रो होटेल आशीर्वादमा हामी आइपुग्यो होइन। मलाई चाहिँ दाइ ब्रदरले ल्याइदिनु भएको एकदम राम्रो लाग्यो मलाई। म फर्स्ट टाइम आएको, मलाई अनुभव छुट्टै भयो दाइ। एकदम सबै राम्रो थियो इन्भाइरोमेन्ट एन्ड हजुरले पनि सपोर्ट गर्नुभयो यताउताको लागि होइन। सजिलो भयो मलाई, एकदम कम्फर्टेबल फिल भयो एकदम मजाको।
होइन, अब हाम्रो ठाउँमा आएर भाइलाई कम्फर्टेबल फिल हुनु, राम्रो लाग्नु भनेको हाम्रो लागि पनि खुसीको कुरो हो नि त, होइन?
हजुर ओ एकदम दाइ। यहाँ पनि सबै खोइ मान्छेहरू त मलाई एकदम राम्रो लाग्यो मलाई दाइ। खोइ अब भेट्दाखेरि होइन सबैजना एकदम एकदम राम्रो बिहेभ गर्नुभयो, खुसी लाग्यो एकदम मलाई चाहिँ।
है, है, ल, ओके ओके, ल।
Thank you so much Praveen दाइ। अब आउने दिनमा भेट्नेछु है दाइ। ल ओके दाइ, अब हामी चाहिँ लाग्दिन्छौँ है दाइ। ल ओके प्रवीण दाइ, thank you so much, भिडियोमा हल्का फिचर भइदिनु भयो। ओके ब्रदर लाग्दिनु।
चाबी छोडियो चाबी
चाबी मैले माथि छोडेँ क्या।
हेरेर आउनु ल।
हुन्छ ल ल हुन्छ। हेलो एभ्रिवान, हामी अहिले जेरी ब्रदरको घरमा आएका छौँ। जेरी ब्रदरको घरमा यसो रेस्ट गऱ्यो, बस्यो। अब हामी लाग्न लागेको छौँ यहाँबाट सिधै। अब जेरी ब्रदर चाहिँ यहाँ रेस्ट गर्दै हुनुहुन्छ, मोबाइल चलाउँदै हुनुहुन्छ, रेस्ट गर्दै हुनुहुन्छ। अब यहाँबाट हामी निस्किन लागेको छौँ एकछिनमा। अब यहाँबाट निस्केर चाहिँ हामी तरहरा चोक जान्छौँ, त्यहाँ हाम्रो गाडी आउँछ र गाडीमा चढेर चाहिँ म हिँड्नेवाला छु। सो त्यही हो कुराकानी। अब यहाँबाट हिँड्नको लागि चाहिँ अब रेडी हुँदैछौँ भनौँ न। अब ब्रदरसँग जाँदैछौँ हामी। अब
किन छिटै छिटै छिटै
गइदिउँ। अब यहाँबाट निस्किँदैछौँ जेरी ब्रदर घरबाट। अब निस्किन लागेको छौँ, ठ्याक्कै निस्किसक्यो भनौँ न होइन।
निस्किसक्यौँ, अब सक्छौँ, जान्छौँ।
अब जेरी ब्रदर यता हुनुहुन्छ, ठ्याक्कै ठ्याक्कै उल्टो भयो यार। यसरी चाहिँ गर्नु भने यस्तो गरेर यता जेरी ब्रदर मलाई वेट गर्दै हुनुहुन्छ। कसरी मैले उल्टो समातेँ अरे, यसरी समातेँ भने यसरी मलाई चाहिँ। सो हामी बस्नको लागि रेडी छौँ। जेरी ब्रदरकोमा बस्छु म र अब बसेर रेडी जेरी ब्रदरले मलाई बसमा पुगाउनुहुन्छ र जानेछु। तर जेरी ब्रदरले मलाई अर्कै बनाएर पठाइदियो यार। चाहिँ यहाँ तरहरा चोकमा आइसक्यो र हाम्रो ब्रदर यता हुनुहुन्छ। हाम्रो जेरी ब्रदर मलाई पुऱ्याउनु आउनुभएको छ। र आज जेरी ब्रदरसँग आज छुट्ने दिन आइसक्यो। हेर्दा हेर्दा यो 3 दिन कसरी बित्यो थाहा नै छैन कि है जेरी ब्रदर। एकदम छिटो बित्यो, थाहा छैन कसरी बित्यो। मलाई त खोइ थाहा नै छैन कसरी बित्यो, तर रिग्रेट केही पनि छैन मलाई त, मजा आयो मलाई। पहिला पहिला चाहिँ रिग्रेट हुन्थ्यो कि ल यस्तो गरे भए, तर मैले जेरी ब्रदरसँग धेरै भिडियो बनाएँ, सायद त्यही भएर होला रिग्रेट केही पनि छँदै छैन। सायद भिडियो नबनाएको भए सायद लास्ट भिडियो बनाएन भन्थेँ होला क्या मैले, तर रिग्रेट केही पनि छैन क्या मलाई त। के भन्ने, thank you so much Jerry brother सबै चिजको लागि। शब्द छैन अब है, शब्दमा व्यक्त पनि गर्नु मिल्दैन होइन, धेरै कुराहरू छ होइन। Thank you so much Jerry brother. कस्तो लाग्यो मसँग टाइम बिताउनु पाउँदाखेरि?
रमाइलो लाग्यो यार।
रमाइलो लाग्यो? साँच्ची रमाइलो लाग्यो?
मेरो अरू अल्छी लाग्दो देखिरहेको तर रमाइलो लाग्यो यार।
रमाइलो लाग्यो साँच्ची?
हजुर हजुर,
साँच्ची हो? सो मसँग कस्तो अब के छ, अर्को पालि हामी कहिले भेट्नेछौँ नेक्स्ट टाइम चाहिँ?
अब थोरै ढिलै।
थोरै ढिलै। सही हो, जस मजा आयो नि।
हजुर,
म कस्तो मान्छे रहेछु त, म कस्तो, मैले धेरै इरिटेट त गरेन नि।
धेरै बोल्ने।
सो हेलो मैले है जेरी ब्रदरलाई धेरै इरिटेट गरेँ, तर मलाई खोइ थाहा छैन, मलाई त्यस्तो लागिरहेछ, तर मलाई मजा आयो जेरी ब्रदरसँग टाइम बिताउनु पाउँदा।
जोस मजा आयो। केही दुई शब्द बोलिदिने कि के सो ऱ्याप स्याप गाइदिने हो कि के ऱ्याप गाइदिनुहुन्छ कि केही गीत गाइदिनुहुन्छ कि लास्टमा अन्तिममा अब आजको दिन
दुई शब्द ए खान्छु ढल्ने गरी अहिले।
केही ऱ्यापहरू गाइदिनुहोस् न प्लिज। गीत ऱ्यापहरू केही गीत केही गीत ल, केही जोक सुनाइदिनु न, केही जोक ल, जोक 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 ल, जोक जोक।
सक्दिनँ यार, सक्दिनँ यार। तिमी पोडकास्ट ल्याऊ त्यहाँ, तिमी पोडकास्ट ल्याऊ बिच बाटोमा माइक दिन्छु, पोडकास्ट ल्याऊ बाटो मान्छेहरूको पोडकास्ट ल्याऊ।
सो गाइज मलाई पोडकास्ट लिउ भन्दैछ।
तिम्रो बसायो,
छैन छैन छैन, यो होइन, अलिक कल गर्छ, कल गर्छ अहिले, कल गर्छ अहिले।
कल गरौँ न एकचोटि।
सो जेरी ब्रदर अरू केही बोलिदिनुहोस् न दुई शब्द, केही यसो गीत गाइदिनु, कथा सुनाइदिनु, जे भए पनि अन्तिममा ल आज रमाइलो गरिदिउँ न त ल।
ल ए मुला, तिमीलाई बाटोमा पोडकास्ट गर्नु लाउन मिल्छ?
के के चाहिँ भन्नु न केही।
त्यस्तै हो क्या होइन।
यो पोडकास्ट होइन क्या, यो कुराकानी हो क्या। ल यसरी बस्नु ल जेरी ब्रदर ल, अब चाहिँ वाइड एङ्गल आयो ल, वाइड एङ्गल छ कि नै हेरौँ ल, वाइड एङ्गल छ है। सो जेरी ब्रदर ल के अब दुई शब्द बोलिदिनु न त, अब छुटिने
मजाले जाऊ होइन, मजाले गर, जे भनेको गर। अब राम्रै गर भने राम्रो ठाउँमा भेटिन्छ, अब गरेन भने त त्यही हो, भेटिन्छ।
भेटिँदैन, गरेन भने
तर भने आफूलाई चित्त बुझ्ने गरी गर। तिमी यत्रो मैले कुरा सिकाएकोलाई वेस्ट नदेऊ, त्यो भन्नु खोजेको। वेस्ट नजाओस् मेरो शब्द खेर नजाओस्।
वेस्ट नजाओस्।
गाडी आएपछि
यो होइन, त्यो गाडी पनि होइन।
राम्रो गर होइन, नलेज दिएको लिय गर,
नलेज त धेरै लिएँ मैले, यो नलेज सायद इम्प्लिमेन्ट गर्छु।
इम्प्लिमेन्ट नि गर। अनि
जेरी ब्रदरले यति धेरै कुरा सिकाउनु भयो कि म खोइ धेरै कुरा मैले नोट पनि गरेँ, धेरै कुरा गर्छु, गर्न मन छ, धेरै कुरा ट्राई गर्न मन छ। And thank you so much Jerry brother, यति धेरै कुरा सिकाउनु भएकोमा।
हस्, मजाले जाऊ।
अब यहाँबाट जाँदैछु, अब धेरै कुरा लिएर जाँदैछु। यो कपाल मेन त एउटा कपाल, एउटा मेमोरी जुन कुरा, अनि ज्ञान, यति धेरै कुरा, यो कुराहरू कहिले पनि हराउँदैन क्या।
अँ अँ हजुर सर, हजुर हजुर हजुर, धेरै बोल्नु अब राख्नु थाक्यो, तपाईँको फोनै थाकिसक्यो होला।
फोन थाकेको छैन, जस मैले इरिटेट पनि गरेँ जेरी ब्रदरलाई, जस मजा आयो, एकदम मजा आयो मलाई। खै अब यो 3 दिन कसरी बित्यो थाहा नै भएन कि, छुट्टै अनुभव भयो है। सो उहाँलाई मैले बोर पनि गरेँ, जस मजा आयो। के भन्नु यो शब्दहरू म के बोलिरहेको छु मलाई पनि थाहा छैन। जस छुट्टिने बेलाको यो सानो, जबसम्म गाडी आउँदैन तबसम्म म बोल्छु होला। हुन्छ जेरी ब्रदर?
हुँदैन यार, म सुन्नु सक्दिनँ यार यत्रो।
ल ल ओके ब्रदर, त्यसो भए
खिच न फोटो।
होइन म अपलोड गरेँ यो फोटो, फोटो भिडियोमा सजिलो हुन्छ नि त, त्यो कट गरेर होइन र, अलिकति सजिलो।
अँ
इमोसनल भएको, तपाईँ पनि इमोसनल भएको जस्तो कि अलिक।
म हुँदिनँ, म हुँदिनँ।
ए प्लिज प्लिज क्या, इमोसनल आज
तिम्रो कन्ट्याक्ट लागि म जे नि गर्नु।
प्लिज क्या, प्लिज थम्नेलहरू थप्नु क्या।
नो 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 ब्रो नो, जाऊ जाऊ जाऊ, गइहाल गइहाल गइहाल, कुदिहाल गइहाल।
थम्नेलको लागि एउटा राम्रो टोक्को रियाक्सन मात्र, ओन्ली रियाक्सन हल्का।
अह नो, तिमीलाई यत्रो गरिदिएँ, अह यति साह्रो त सक्दिनँ यार म।
तर मैले जेरी ब्रदर धेरै हल्का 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 यता हेरौँ ल, उता हेरौँ, उता हेरौँ,
र
कस्तो चाहिँ रुँदा ठिक हुने यार, टक्क होइन, भ्युज आउला कि जस्तो लाग्ने क्या। जेरी ब्रदरले मलाई जानु दिएन भनेर राख्नु होला क्या।
ए त्यो लागि गर क्या, यति साह्रो गर्नु पर्दैन क्या। क्रिन्ज नहो क्या, क्रिन्ज चाहिँ नहो।
क्रिन चाहिँ नहो, क्रिन चाहिँ नहो, तर मेरो फेस क्रिन जस्तै भइसक्यो।
मा क्रिन्ज हुँदैछौ तिमीलाई नै गाली आउँछ, हेर न। यो राख न एकचोटि, राख न, राख न। अब उसको छुट्ने बेला भयो, मजाले जाऊ काठमाडौँ पुगेर मासु भात खानु। मैले पनि मासु भात खुवाएँ, ल मैले मासु भात खुवाएको नि त होइन। मासु भात खायो, कति दिन मासु भात खायो नि त?
3 दिन 4 दिन एकैछिनलाई
3 दिन 4 दिन मासु भात खायो। यो गाडीले हामीले हल्का कस्तो बेहोरा देखायो, तर केही छैन होइन। बेहोरा देखाउनु भयो दाइले, तर केही छैन। ल मजाले जाऊ, ल हात मिलाउनु मलाई, ल गइहाल, ल लगिहाल्नु उसलाई, मैले के गरिसक्यो, लगिहाल्नु।
म धेरै मिस गर्छु जेरीलाई। जानु मन छैन मलाई।
ल तपाईँहरूले हामीलाई यत्रो वेट, हामी नै वेट गराउने एकछिन।
अब लाग्दिएको म पनि है।
ल ल ल
ल ब्रदर लाग्दिएको होइन। सो गाडी हाम्रो आइसक्यो है, हामीले गाडी चाहिँ अलिक पर थियो, स्ट्यान्ड थियो होइन, उता उनीहरू तर चोकमा भन्दा अलिकति अगाडि रोक्नु भएछ।
लाग्यो हौ।
अब म गाडीमा चढ्छु, अब जान्छु। Thank you Jerry brother, ल लाग्दिएको है त, ल फेरि भेट्नेछौँ छिटै।
ल ल ल ल मजाले जाऊ।
And thank you so much सबै चिजको लागि, यो कपालको लागि, सबै चिजको लागि।
ल ल ल ल ल ल हौ, ल जाऊ, ल बाई ल बाई।
ल बिस्तारै लाग्यो है त, ल ल दाइ लाग्दिनु ल, ल बिस्तारै त ब्रदर। ल सोलर वान हल्का ब्लग गरिरहेको छु दाइ। सोलर पनि हाम्रो गाडी चाहिँ यहाँ बिचमा रोकेको छ, सायद यहाँ डिजल पेट्रोल के हाल्नु भएको छ होइन। यहाँबाट अब भनौँ न, यहाँबाट अब के डिजल पेट्रोल हाल्छ होला, अनि त्यसपछि जान्छौँ भनौँ न। सो त्यही हो, मान्छे पनि सायद त्यहाँनिर राख्छ होला कोही। सानो छ यहाँ ठाउँ यस्तो छ, ठाउँ यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। दक्षिण काली आयल स्टोर्स भनेर लेखेको छ, यहाँ काउन्टर पनि रहेको छ। यस्तो चाहिँ सानो पसल छ एउटा, सिन यस्तो छ साइडतिरको, यस्तो खाले सिन छ। र यहीँबाट अब भनौँ न गाडी अब चढ्छौँ होइन, अब हिँड्दैछौँ। जेरी ब्रदरसँग भेटघाट भयो लास्टमा है, अब छुट्यो पनि होइन, रमाइलो भयो ब्रदरसँग एन्डमा आएर छुटेँ। र अब त्यही हो, अब जेरी ब्रदर अब मजा आयो जेरी ब्रदरसँग जस्ट टाइम स्पेन्ड गर्दाखेरि। अब खै के भन्ने कि, अब शब्द छैन, जस रमाइलो भयो। अब पछि पछि कुरा गरौँला होइन, ब्रदरसँग फेरि भेट्ने नै छौँ। ब्रदर अब उता जानु नै भयो, अब ब्रदर अब फेरि भेट्नको लागि छुट्नै पर्छ जस्तो पनि लाग्छ है। रमाइलो भयो जस। अब सिन यस्तै छ यहाँतिरको। अब यहाँबाट जाँदैछौँ, यहाँबाट अब केटिएम एरियामा जान्छौँ, अब त्यहाँ पनि भ्लगिङ गर्छु। जस मेरो 3 दिनको यो इटहरी, सुनसरी अनि यो हाम्रो धरानतिरको यात्रा चाहिँ कम्प्लिट भयो, रमाइलो भयो। धरानमा पनि रमाइलो भयो, त्यहाँतिरको भ्लग पनि तपाईँले देख्नु भयो होला। सो त्यही हो, अब चाहिँ अब गाडीमा चढ्छौँ र जान्छौँ।
ल नास्ता गरौँ है, खाजा खाउँ, तातो तातो रेडी हो।
हामी चाहिँ खाजा खाने ठाउँमा पुगिसक्यो। यो ठाउँको नाम चाहिँ बाजेको पेडा हाउस भनेर रहेको छ होइन। सो दाइ यो ठाउँको नाम चाहिँ यो यसको बारेमा धेरै सुनेको थिएँ क्या, यो बाजेको के हो, यो चाहिँ कुन ठाउँ हो दाइ? यो
यो बदमठा पेडा भण्डार।
पेडा भण्डार होइन त? यहाँ पेडा चाहिँ कता हो? यहीँ हो?
पेडा चाहिँ हो यो चाहिँ खाजा।
ए खाजा खाने ठाउँ होइन चाहिँ है। सो हामी यहाँ खाजा खान लागेको छौँ होइन, खाजा खानु रोकेको छ 5 मिनट जति, 10 मिनट जति। हाम्रो ब्रदर यता खाजा खाँदै हुनुहुन्छ, हामीले बसमा भेटेको थियो, कुराकानी गर्दैछौँ, सँगै बसिरहेको छौँ, के गर्नु दुःख सुख गरेर गइरहेको छौँ, रमाइलो भइरहेको छ, यस्तै हो। अब म पनि खाजा केही अर्डर गर्छु र खान्छु। सो यस्तै हो भनौँ न। म चाहिँ पेडा चाहिँ ट्राई गर्नु मन छ क्या खासमा, के कस्तो हुन्छ पेडा। होइन यहाँको चाहिँ बाजेको यो वाला यो खाएको छैन है खासमा, एकछिन म मगाइहाल्छु। हुन त रियल थाहा नै छैन कुन हो होइन, यति टन्नै छ, कुन हो कुन हो रियल त। अब अहिले त्यहाँ गएर अर्डर गर्नु भयो होला क्या, कति चाहिँ पर्छ त्यो अनुसार चाहिँ हेरौँ है त। सो मैले पेडा चाहिँ लिइसकेँ, पेडा चाहिँ मैले एउटा मात्र लिएँ, म पनि धेरै गुलियो चाहिँ खाँदिनँ खासमा, त्यसमा टेस्ट गर्नु मन थियो क्या। एउटाले पर पिस चाहिँ एउटाको चाहिँ 50 पर्ने रहेछ। सो एउटा टेस्ट गरेर हेर्छु के कस्तो हुन्छ, तपाईँलाई म त्यसको भन्छु यसको बारेमा चाहिँ। के हुनुहुन्छ के तपाईँले चाहिँ?
त्यस्तो भ्लग होइन, त्यत्तिकै खोलेको नि।
ए सही हो। सो है भर्खर हामीले यो पेडाको बारेमा यति धेरै डिस्क्रिप्सन दिएँ, जसको चाहिँ मैले भिडियै राम्ररी खिचेको छैन रहेछ होइन। सो यो पेडा चाहिँ होइन, यो टेस्ट गरेर मैले डिस्क्रिप्सन भन्छु भनेको थिएँ। सो एकदम मिठो रहेछ, गुलियो रहेछ, ट्राई गर्दा हुन्छ। मैले चाहिँ धेरै गुलियो खाने गर्दिनँ, त्यही भएर चाहिँ एउटा मात्र अर्डर गरेँ। यसको रेट चाहिँ 50 पर्छ, तपाईँ आएर ट्राई गर्नु सक्नुहुन्छ। सो यो अब रियल बाजेको पेडा कुन त थाहा छैन होइन, कुन हो कुन हो यो अब अझै पनि रहस्यमय छ। रियल बाजेको पेडा बनाउने फाउन्डर चाहिँ उहाँको चाहिँ डेथ भइसकेको छ क्या रियलमै, उहाँको चाहिँ हुनुहुन्न खासमा चाहिँ, तपाईँलाई थाहा छ कि नै त्यसको बारेमा चाहिँ? सो उहाँ चाहिँ रियल बाजेको यो भनौँ न फाउन्डर चाहिँ डेथ भइसकेको छ क्या, जसको मूर्ति पनि छ। सो उहाँले चाहिँ धेरैलाई रोजगार दिनुभएको छ होइन उहाँको कारणले। सो मिठो छ, ट्राई गर्दा हुन्छ।
खोल्नु 11-12 वर्ष।
हजुर। चियाको टेस्ट नै अर्को छ क्या यहाँको।
साह्रो रमाइलो गर्नु हुँदो रहेछ। मैले पानी खाएँ ल।
ए अँ स्योर स्योर स्योर, के प्रब्लम भएन, आफ्नै त नि सबै। टेस्ट पनि अर्कै रहेछ चियाको है यहाँ।
तपाईँ के बाहिर हिँड्नुभएको हो कि
बाहिर भन्नाले?
विदेश हिँड्नुभएको?
ए होइन होइन, के त्यस्तो देखिन्छु म तपाईँलाई?
होइन, जे होस् साथीसँग राम्ररी राम्रो तरिकाले उ गर्नुभयो होइन, त्यही भनेको थिएँ।
ए अँ ए आज यसो विदेश चाहिँ यहाँ होइन, भेट्न आएको थिएँ साथीलाई म यहाँ।
ए
यहाँ हाम्रो मेरो साथीको यो बसमा तरहरामा हजुर, त्यहाँनिर अनि भेट्न आएको थियो, अनि भेटघाट भयो, राम्रै भयो।
तरहरा
अब छुट्याउन मन लाग्ने कि भेटेपछि।
घुम्न जानुभयो होला नि त।
राम्रो ठाउँ राम्रो रहेछ, धरान घुम्न गएँ, मजा आयो भयो त।
तरहरा पनि के छ के छ छोडिदिनु
मलाई खोइ रमाइलो भयो, फर्स्ट टाइम घुमेको, खत्रै मजा आयो।
जाउँ भयो
अब भइहाल्यो हाम्रो पनि।
अरूभन्दा पनि जाम पर्छ अरे।
ए हुन्छ, अब भइहाल्यो, 2 मिनट जति भइहाल्यो हजुर। सो मैले चिया अर्डर गरेको थिएँ ब्ल्याक टी भनेर होइन, उहाँले चाहिँ यो सायद हाम्रो लेमन टी ल्याइदिनु भयो, अनि उहाँले चाहिँ मिल्क टी। कस्तो टी कस्तो लाग्यो हजुरलाई?
राम्रो।
मिठो छ? सो चिया पनि एकदम टेस्ट अर्कै छ त्यहाँको भन्दा र यहाँको अलिकति चिया अलिक डिफ्रेन्ट हुने रहेछ क्या। ठाउँ अनुसार खाना चिया सबै फरक भइदिने क्या, एकदम अलि टेस्ट अलिक छुट्टै छुट्टै डिफ्रेन्ट छ त्यहाँको, तर त्यहाँतिरको त अलिक बढी नै मिठो छ हुन चाहिँ, यहाँ चाहिँ ठिकै छ भनौँ भने मिठै छ। सो हामी गाडी चढ्न लागेको छौँ है, अब गाडी चढ्नेछौँ, जान्छौँ हामी। यहाँ असली पुरानो बैद्यनाथ बाजेको फेमस पेडा भण्डारमा पनि मैले पेडा ट्राई गरेँ, अब पेडा पनि ट्राई गऱ्यो भनौँ न। अब चाहिँ अहिले बसमा चढ्छौँ र जान्छौँ।